गर्न सकौँ म शुभकामना भरी। आँखाका दुई घडा।
नमस्कार सबैलाई। यस बासुकी युवा समाजद्वारा आयोजित स्लो बाइक रेस कम्पिटिसनमा सबैलाई स्वागत गर्दछु। सर्वप्रथम यस सभाका सभापति अध्यक्ष श्री सुवर्ण पन्तज्यूलाई ज्ञापन गर्न चाहन्छु। प्रमुख अतिथि माननीय महेष बस्नेतज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशेष अतिथि वडा अध्यक्षज्यू श्री उपेन्द्र राज केसीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। अतिथि वडा अध्यक्ष, वडा सदस्य एवं न्यायिक समिति सदस्य विनय महतज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र विशेष धन्यवाद सहित यस कार्यक्रमलाई सञ्चालन सहयोग गर्नुभएको र यो कार्यक्रम सफल पार्नलाई ठुलो योगदान गर्नुहुने अभिषेक महतज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किनभने हामीले यो कार्यक्रम करिबन करिबन आशै मारिसकेका थियौँ। हामीले गर्ने गर्ने भन्दा भन्दै अब विभिन्न कार्यले गर्दा आफ्नो आफ्नो काममा बिजी हुनुहुन्थ्यो होला। दसैँको माहौलमा सबैको कोहीको सपिङ थियो होला, कोहीको आफ्नो आफ्नो कामहरू थियो होला। ल गर्ने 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 भन्दा भन्दै भन्दा भन्दै सबैजना पछि हटेर लगभग लगभग अब गरिँदैन भनेर आश मारिसकेको अवस्थामा उहाँले भित्रभित्रै सबै कार्यक्रमको तयारी गरेर सञ्चालन गरिदिनु भएकोमा म यस क्लबको उपसचिव तथा यहाँको एउटा जुझारु युवाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन्छु। र त्यस्तै गरी निर्मल महतज्यूलाई पनि यो ब्यानरहरू यो हाम्रो सबैले बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हामीले क्लब भर्खर भर्खरै गठन गरेका छौँ, पुनर्गठन भनौँ, पहिला रहेछ। म पनि यो दोस्रो कार्यकालमा उपसचिवको रूपमा काम गर्न पाएको छु। यो हाम्रो चाहिँ यो अस्ति गएको साउन 30 गते चाहिँ हामीले पुनर्गठन 11 सदस्यीय कार्य समिति पुनर्गठन भनेर कार्यक्रम सुरु गरेका छौँ। र हामी भर्खर भर्खर, भर्खर भर्खर, हेलो, भयो, भयो। र हामीले चाहिँ हामी कामहरू सिक्दै जान्छौँ। अब युवा अवस्था भनेको अहिलेको सबैभन्दा जोसिलो र सबैभन्दा प्रोडक्टिभ अवस्था हो। हामीले अब सानो उमेरमा पनि हामीले केही नजानिकन, केही नबुझिकन यत्तिकै बित्छ र वृद्धकालमा गएपछि पनि विभिन्न कमी कमजोरी, विभिन्न शारीरिक कठिनाइको कारणले गर्दा समाजमा हामीले राम्रोसँग काम गर्न सक्दैनौँ र हामीभन्दा माथिका युवा पुस्ताहरूले काम गरेनन्, राम्रोसँग गरेनौँ भनेर हामीले धेरै युवा साथीहरूबाट मैले पर्सनल रूपमा सुनिरहेको छु, मैले बुझिरहेको छु। तर एउटा समस्या युवामा के देखियो भने हामी काम गर्ने बेलामा अलिकता पछि हटेको देखियो र काम गर्ने मान्छेलाई चाहिँ धन्यवाद र सम्मान दिने कार्यक्रम गऱ्यौँ भनेदेखि यस्तो कार्यक्रमहरू सञ्चालन हुनेछ। र हाम्रो यो चाहिँ मेरो भयो व्यक्तिगत कुराहरू, क्लबका केही कुराहरू म सहसचिवको रूपमा गरिरहेको कामहरूको विषयमा अलिकति ब्रिफिङ गर्न चाहन्छु। के लिएको छु भने आफ्नो टोल वडा पालिकाभित्र युवाहरूको समग्र विकास गर्नको लागि, युवाहरूको विकास गर्नलाई युवाहरूलाई सामाजिक र आर्थिक क्रियाकलापहरूमा प्रत्यक्ष रूपमा जोडिनुपर्छ र त्यति भए मात्र हाम्रो युवाहरूको व्यक्तिगत र समाजमा योगदान पुग्नेछ भनेर हामीले यो क्लब गठन गरेका छौँ। यही 2078 साल साउन 30 गते वडा कार्यालय र गणेश मन्दिर प्राङ्गणको भेलाबाट हामीले 11 सदस्यीय कार्य समिति गठन गऱ्यौँ र हामीले यसबाट हामीले विभिन्न चरणमा हामीले छलफल गरेर विभिन्न मिटिङहरू गरेको छौँ। तर हामीले चाहिँ देखिने कार्यक्रम कसरी गर्ने र हामी समाजमा कसरी हामी क्लब गठन गऱ्यौँ है, हामी युवाहरू एक ठाउँमा भेला भयौँ, अब हामी केही गर्छौँ र हामीलाई केही जिम्मेवारी दिनुपर्छ, हामी एक ठाउँमा उभिएपछि हामीले केही गर्न सक्छौँ भनेर गर्नुपर्छ भनेर हामीले चाहिँ बारम्बार छलफलहरू गरेको छौँ। र यो हाम्रो पुनर्गठन पछिको पहिलो कार्यक्रम हो। यस कार्यक्रमलाई सबैले एकदम सहभागी भएर एकदम हर्षोल्लासका साथ यहाँ उपस्थित भइदिनु भएकोमा क्लबको तर्फबाट र म व्यक्ति तर्फबाट पुनः एकपटक धन्यवाद दिन्छु। र हामीले हाम्रो क्लबलाई सहभागितामूलक, पारदर्शी र समावेशी बनाउने हामीले निरन्तर प्रयास गरिरहन्छौँ। त्यसका लागि हामीले हाम्रो क्लबलाई डिजिटल प्लेटफर्ममा पनि लाने प्रयास गरेका छौँ। त्यसका लागि हामीले बासुकी युवा समाज भनेर एउटा फेसबुक पेज बनाएका छौँ।
बेलामा मौका छोपेर हाम्रो क्लबको पेजको पनि अलिकति मार्केटिङ गरौँ, सबैले चिनौँ भनेर हो। र हामीले पेजमा हामीले मेसेन्जर ग्रुप पनि बनाएका छौँ।
हाम्रो मेसेन्जर ग्रुपमा जोसुकै साथीहरू पनि आएर जोडिन सक्नुहुन्छ। युवा युवा भनेर मात्रै हुँदैन, युवाले युवा जस्तो एउटा बिहेभियर पनि देखाउनुपर्छ। अब खालि पुरानै ढङ्गबाट, पुरानै तौर तरिकाबाट, पुरानै मात्रै सोचबाट जाने अनि हामी युवा हौँ भन्न सुहाउँदैन। अहिलेको डिजिटल युगमा, डिजिटल प्लेटफर्ममा हामी जानी नजानी बाध्यताले हामी त्यहाँ होमिसक्यौँ। हामी अरू अन्यथा कुराहरू इधर उधर अब वितृष्णाको समाचारहरू त्यसै बनेन, खत्तम भयो, यता नि खायो उता नि खायो भन्ने समाचार चाहिँ हामी त्यही डिजिटल प्लेटफर्मबाट लिइराखेका छौँ। तर हामीसँग हातमा भएको यो मोबाइल त्यो दुनियाँसँग कनेक्ट छ। हामी अहिले संसारको जुनसुकै युवा क्लबहरूसँग पनि समन्वय गरेर काम गर्न सक्ने क्षमता हामीसँग यसले गर्दा दिएको छ। त्यस कारणले गर्दाखेरि कोही पनि साथीहरूसँग जुन जुन ज्ञान छ, कोहीसँग मार्केटिङको ज्ञान होला, कोही बिजनेस गर्दै हुनुहुन्छ होला, कोही व्यापार गर्दै हुनुहुन्छ होला, कोही चाहिँ पढ्दै हुनुहुन्छ होला, कोही कुनै सङ्गठनमा लाग्नु भएको छ होला, कोहीको कहीँ केही पहुँच छ होला, सबैले आफ्नो तर्फबाट आफ्नो आफ्नो म यो गर्न सक्छु भनेर एक कदम अगाडि आएर।
मेरो चाहिँ सोच यो हो भनेर राख्नुहोस्। जस्तै अभिषेकले, हामीले सबै निराश भइसकेको छौँ, अभिषेकले उसले निरन्तर रूपमा काम गरेर यति गर्यो, अब हामीले उसलाई चाहिँ धन्यवाद दिनुपर्छ र यस्तै कार्यक्रम मबाट केही कार्यक्रम गर्छु भनेर सबैले सङ्कल्प एउटा एउटा योजनाहरू बनाएर अगाडि बढ्नु होला र हाम्रो फेसबुक पेजमा गएर लाइक गरिदिनु होला। हाम्रो प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ क्लबमा के कसरी गर्ने भनेर भने हाम्रो ग्रुप पनि छ, मेसेन्जर ग्रुप, कसैलाई हामीमध्ये कसैलाई एड गर्न लगाउनु होला र आउनु होला। हाम्रो फेसबुक पेज facebook.com/BasukiYuvaSamaj अथवा नेपालीमा बासुकी युवा समाज भनेर सर्च गर्नु होला र निरन्तर रूपमा हेरिरहनु होला हाम्रो क्लबले के के कार्यक्रम गर्नेछन्, कसरी गर्नेछन् भनेर। मैले व्यक्तिगत रूपमा र म यसको सहसचिवको रूपमा मैले निरन्तर अपडेट गराइरहेको छु र सबैलाई इन्फर्मेसन पुर्याउने काम चाहिँ मेरो जिम्मेवारी हो र त्यो कर्तव्य म पुरा गर्नेछु भन्दै अहिले चलिरहेको तिहार तथा छठको सबैलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। नमस्ते।
ठुलो कुरा हो। र यहाँ मञ्चमा उपस्थित हुनुभएका र यो कार्यक्रममा सहभागी जनाइरहनुभएका सम्पूर्ण भाइ बहिनी, दिदीभाइ सबैमा मेरो नमस्कार छ। र आउँदै गरेको दसैँ, तिहार र छठ पर्वको पनि मेरो शुभकामना छ। र म धेरै बोल्दिनँ। भर्खरै स्वागत मन्तव्य गर्ने भाइले जुन कुरा भन्यो त्यहीबाट मैले कुरा उठान गरेँ। हामी युवाहरू हौँ र यो ठाउँको भविष्य अब तपाईँहरूको युवाहरूको काँधमा छ। हाम्रो गाउँ टोल र हाम्रो वडालाई अब कुन बाटोतिर लाने, कुन समाजतिर उन्मुख गराउने र यो टोल, यो गाउँ र यो ठाउँलाई हामीले साँच्चै सभ्य, राम्रो, सफा, सुन्दर र अरूले चाहिँ हेर्न लायक टोल बस्ती बनाउने हो कि अन्यत्र अरूले ए फलानु ठाउँ जस्तो भन्ने बनाउने भनेको सम्पूर्ण जिम्मेवारी भनेको अबको युवा पुस्तामा छ। र यो ठाउँ, यो टोल, यो गाउँ कसरी अगाडि बढ्दैछ, कसरी अगाडि जाँदैछ भन्ने मान्छेहरूले आएर हेर्ने महसुस पनि यो ठाउँका युवाहरू कस्ता छन् भन्ने हिसाबले यो ठाउँको परिचय बन्छ। त्यसकारण तपाईँ युवा साथीहरूले जुन जमर्को गर्नुभएको छ, यो विविध कार्यक्रमहरू र यस्ता कार्यक्रमहरू आउँदा दिनहरूमा पनि हामी विभिन्न सरसफाइका काम गर्छौँ, विभिन्न क्रिएटिभ कामहरूलाई गरेर समाजलाई रचनात्मक बाटोतिर, विकृति र विसङ्गतिमा लागेका युवाहरूलाई साँच्चीकै हामीले जीवनमा केही गर्नुपर्छ, साँच्चीकै हामीले हाम्रो करियरका लागि पनि केही गर्नलाई समाजमा सकारात्मक हिसाबले अगाडि बढ्नुपर्छ। अघिल्लो त्यो भाइले भनेको म सम्झन्छु, हामी खालि नेगेटिभ कुरा गर्छौँ, काहीँ विकासका कुरा भने फलाना फलाना मिलेर कति खायो होलान्, काहीँ धारो बनाऊ, पाटी बनाऊ, बाटो बनाऊ, ढल बनाऊ, पुल बनाऊ, हामी यही हाम्रो ठाउँमा पुल बनेछ, बाटो बनेछ भन्दैनौँ कि कसले कति खायो भन्ने ठाउँबाट हामी त्यसको प्रचार चर्चा गर्न थाल्छौँ। हाम्रो ठाउँमा बनेको छ, यो बन्नु चाहिँ नि राम्रो हो, यो ठाउँमा यति पैसा चाहिँ नगरपालिका अथवा वडाले छुट्याएको रहेछ। र नेगेटिभ काम गर्ने हतोत्साहित गर्ने अगाडि बढ्यौँ भने यस्तो लाग्छ। हाम्रो विभिन्न क्लबहरूले कहिले सरसफाइ गरिरहेका, कहिले रचनात्मक काम गरिरहेका, फेसबुकमा विभिन्न हालिरहेका देख्छौँ। र मलाई के लाग्छ भने हाम्रो वडामा रहेका युवाहरूलाई क्लबको माध्यमबाट सामाजिक कामहरूमा उत्प्रेरित गरेर अगाडि बढाउन सकियो भने धेरै गर्न सकिन्छ भन्ने सोचिरहेको छु। भाइहरूले जमर्को गर्नुभएको छ। यो टोलमा आज उत्साही युवाहरू लाग्नुभयो भने पल्लो टोलमा, पल्लो गाउँमा अन्यत्र पनि लाग्नेछन्। यसो गरेर तपाईँहरूले यो सकारात्मक काममा साथ र सहयोग दिनुभयो भने मात्रै हाम्रो ठाउँको गाउँको विकास हुन सक्छ। र मलाई आशा छ जुन कुराहरू तपाईँहरूले उत्साही ढङ्गबाट लाग्नुभएको छ, हाम्रो अभिषेकजीको जुन कुरा गर्नुभयो, राम्रो काम गर्ने मान्छेहरूलाई हामीले प्रोत्साहित गरौँ। राम्रो काम एउटालाई राम्रो काम गरेछ भनेर समाजमा भन्न सक्यो भने त्यसको प्रतिस्पर्धा हुन्छ, अरूले पनि राम्रो काम गर्न खोज्छ र राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो बनाऊ। त्यसरी मात्रै हामीले हाम्रो ठाउँको विकास गर्न सकिन्छ। र यो जुन कार्यक्रम भइरहेको छ र यो कार्यक्रमले आम युवाहरूलाई यो कार्यक्रमप्रति आकर्षण गरेको छ। आउँदा दिनमा यो क्लबले अन्यत्र अन्य सामाजिक कामहरूमा पनि सहभागी होस् र क्लबभित्रका यो वडाभित्र रहेका विभिन्न क्लब जुन चाहे वडाभित्र रहेका जुनसुकै क्लबले सामाजिक र रचनात्मक काम गर्नको लागि वडासँग समन्वय गर्छ, सहयोग माग्छ भने म जहिले पनि सहयोग गर्न तयार छु भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सहभागी हुन आउनुभएका सम्पूर्ण प्रतिस्पर्धी युवा भाइ बहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार र न्यानो अभिवादन टक्राउन चाहन्छु। यस कार्यक्रमको अध्यक्ष एवं बासुकी युवा क्लबका अध्यक्ष सुवर्ण पन्त भाइ, मञ्चमा रहनुभएका यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, अन्य प्रतिष्ठित व्यक्तित्वहरू, यहाँहरू सबैलाई पनि म हार्दिक नमस्कार टक्राउन चाहन्छु। विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ, लोसार लगायतका पर्वहरूको शुभारम्भ भएको छ। हामी सबै नेपालीहरूको पर्वहरूको यो उपलक्ष्यमा यहाँहरू सबैलाई म सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो विजयादशमीको पहिलो दिन केही रचनात्मक काम गरौँ भन्ने उद्देश्यका साथ बासुकी युवा क्लबले कार्यक्रमको आयोजना गरिरहेको छ। र पछिल्लो बेलामा युवा पुस्ताहरूको यातायातको साधन मध्येमा सबैभन्दा लोकप्रिय मोटरसाइकल बनेको छ। र हामी भक्तपुरवासी मूलत कोटेश्वरदेखि सूर्यविनायकसम्मको नेपालको पहिलो 6 लेनको हाइवे र कोटेश्वरदेखि धुलीखेलसम्म जाने बाटो जो प्रस्तावित 6 लेनको हाइवे भनेर 2 अर्ब रुपियाँ नेपाल सरकारले बजेट पनि छुट्याएको छ र दैनिक 20,000 भन्दा बढी गाडीहरू पूर्वतर्फ जाने मुख्य नाका। हाम्रो यो मुख्य सडक भएको हुनाले सबभन्दा धेरै दुर्घटनाको जोखिममा चाहिँ भक्तपुरवासी साथीहरू, भाइ बहिनीहरू परिरहनु भएको छ। हप्तै पछि हामीले दुर्घटनाका दुःखद खबरहरू सुन्नु परेको छ। बासुकी युवा क्लबले तीव्र गति होइन सुरक्षित गति भन्ने जुन नारा तपाईँले दिनुभयो, यो निकै सान्दर्भिक छ। यसको लागि चाहिँ म बासुकी युवा क्लबका सबै युवा साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँको क्लबलाई अघि स्वागत गर्ने क्रममा विजय केसी भाइले धेरै कुरा स्पष्ट पारेको छ। म के अनुरोध गर्छु भने यो स्लो बाइक कम्पिटिसनबाट तपाईँले के प्रेरणा लिनुहोस् भने सुरक्षित यात्रा र सुरक्षित सडक भन्ने एउटा अभियान पनि तपाईँले चलाउनुहोस्। त्यो चलाइरहँदाखेरि ट्राफिक नियमको पालना गर्नेदेखि लिएर जसरी हामीले अघिल्लो वर्ष अरनिको सफाई अभियान, हनुमते सफाई अभियान लगायतका असङ्ख्य अभियानहरू बनाउँदा अरनिको राजमार्गको सर्भिस ट्र्याक निर्माण गर्ने, जोखिममा रहेका रुखहरू काट्ने, यसलाई राष्ट्रिय स्तरमा प्रोजेक्टको विनियोजन गर्ने लगायतका जे कामहरू गऱ्यौँ, अब प्रहरी प्रशासन र ट्राफिकहरूसँग मिलेर युवाहरू स्वयंसेवी बनेर यो सडकलाई सुरक्षा गर्ने कुराको चाहिँ शुभारम्भ तपाईँहरूले गर्नुहोस्। यसको नेतृत्व बासुकी युवा क्लबले गर्नुहोस्। यो कुरा चाहिँ म तपाईँलाई शुभकामना दिन चाहन्छु। दोस्रो कुरा, युवा भनेको चाहिँ अनुहारले र उमेरले मात्र युवा भएर हुँदैन, युवा जन्ने स्वभाव हुनुपर्छ भन्ने विजयको भनाइलाई म प्रशंसा गर्दै, युवा भनेको शिक्षा, स्वास्थ्य, रोजगारी एउटा नेपालको संविधानमा यी 6वटा विषय चाहिँ नेपाली युवाहरूले माग गरेर, त्यतिखेर युवा सङ्घको अध्यक्ष म थिएँ, युवा सङ्घ नेपाल लगायतको मागबाट स्थापित भएका यी मुद्दाहरू हुन्। यो मुद्दालाई तपाईँहरूले युवाहरूको सरोकारको मुद्दा बनाउन आवश्यक छ। युवाहरूले समाजवाद कतिको बुझ्छन् म जान्दिनँ, साम्यवाद कतिको बुझ्छन् म जान्दिनँ, तर आजको युवाहरूको माग के छ भने मैले मधेसमा जाँदा त्यहाँका युवाहरूले भनेको कुराबाट के कुरा मलाई टच गरेको छ भने आजको युवाहरूको माग भनेको चाहिँ 5 4 3 2 1 हो भनेर युवाहरूले भने। मधेसका युवाहरूले के रहेछ 5 4 3 2 1 भन्दा 5 डिजिटको तलब चाहियो आजको युवाहरूलाई, अरू सरकार उहाँहरूलाई छैन। 30-40 हजारको तलब चाहियो, 4 पाङ्ग्रे गाडी चाहियो आजको युवालाई, 3 कोठे ढलान गरेको घर चाहियो, कमसेकम 2टा बच्चा चाहियो, एउटा जोडी चाहियो, पुरुष भए श्रीमती चाहियो, महिला भए श्रीमान चाहियो। आजको युवाहरूको यो माग हो। आजको युवाहरूले समाजवाद भनेर बुझ्ने यसैलाई हो। त्यो भएर आर्थिक सामाजिक रूपान्तरणको अभियानमा हामी लाग्छौँ भनेर क्लबले प्रतिबद्धता जनाइरहँदा आज हामी राज्यसँग द्वन्द्व र विद्रोह गर्न चाहेका छैनौँ। हामी विद्रोही शक्ति होइनौँ, हामी आन्दोलनकारी शक्ति पनि होइनौँ, हामी द्वन्द्व गर्ने शक्ति पनि होइनौँ। तर हामी राज्यलाई के भन्छौँ भने राज्य युवा मैत्री हुनु पर्यो, राज्य सुकुम्बासी मैत्री हुनु पर्यो, भूमिहीन मैत्री हुनु पर्यो, गरिब मैत्री हुनु पर्यो, सर्वहारा श्रमजीवी मैत्री हुनु पर्यो, अथवा महिला मैत्री हुनु पर्यो, दलित मैत्री हुनु पर्यो। राज्यको नीति कानुन बजेट र पोलिसीले उनीहरूलाई होच्याउनु भएन, उनीहरूलाई कमजोर बनाउनु भएन, उनीहरूलाई थिचोमिचो बनाउनु भएन। तर विडम्बना के देखिँदैछ भने नयाँ सरकार बन्दा साथै भूमिहीन किसानहरूको आय खारेज गरिदिन्छ अनि दसैँको बिचमा सुकुम्बासीहरूलाई गोली हानेर 4जना सुकुम्बासीहरूको मृत्यु बनाइदिन्छ। आज ती 4जना परिवारको दसैँ गएको छ, परिवार गएको छ, भविष्य गएको छ, सर्वस्व गएको छ। यो कुरामा राज्य किन लागिरहेको छ? यो कुरा चाहिँ आज एउटा डरलाग्दो प्रश्न हो। त्यसो भएको हुनाले हामी राज्यसँग सहकार्य गर्छौँ भन्दा भन्दै राज्यसँग द्वन्द्व गर्ने पर्ने अवस्थामा युवाहरूलाई राज्यले नपुऱ्याओस्। म प्रधानमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु, म गृहमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। यो प्रधानमन्त्री र गृहमन्त्रीको निर्माण गर्नको निमित्त डिजाइन गर्ने म प्रचण्ड कपालसँग अनुरोध गर्न चाहन्छु, म माधव नेपाल, उपेन्द्र यादव र बाबुराम भट्टराईसँग अनुरोध गर्न चाहन्छु, म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग अनुरोध गर्न चाहन्छु। उहाँसँग मैले अनुरोध नगरे पनि हुन्थ्यो, तर यो सरकार निर्माणदेखि मन्त्रीमण्डल निर्माणदेखि राजदूतको गठन पुनर्गठनसम्म उहाँहरूको संलग्नता दिइसके पछाडि हामीले उहाँलाई यो कुरा अनुरोध गर्न पर्ने भएको छ। हिजो केपी ओली सरकार हुँदा 9वटा सेक्टरमा युवाहरूलाई लगानी गर्ने वातावरण बनायो। पढे लेखेका युवाहरूलाई सर्टिफिकेट धितो राखेर लोन दिने, विदेशबाट फर्केका युवाहरूलाई परियोजना धितो राखेर लोन दिने, महिला उद्यमीहरूलाई उद्योग दर्ता गरेको भरमा लोन दिने, दलित युवाहरूलाई परम्परागत व्यवसायमा संलग्न हुँदा लोन दिने, कृषि र पशुमा संलग्न युवाहरूलाई, पशुपालनमा संलग्न युवाहरूलाई 4 करोड लोन दिने, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर गाउँ गाउँमा टोल टोलमा विकास निर्माण गर्दै युवाहरूले रोजगारीको वातावरण बनेको थियो। आधुनिक प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भन्दै टनेल खेती, कौशी खेती, ट्र्याक्टर अनुदान, विभिन्न खालका मेसिनहरूको अनुदान, प्लास्टिकको अनुदान, भकारीको अनुदान, 75% मलमा अनुदान, बिउ बिजनमा अनुदान, यस्ता खालका असङ्ख्य कार्यक्रमहरू आएको थियो। योगदानमा आधारित सामाजिक सुरक्षा भनेर निजी क्षेत्रमा काम गर्ने मान्छेहरूलाई पेन्सनको व्यवस्था आएको थियो। स्वास्थ्य क्षेत्रमा मुटु रोग र मृगौला जस्ता रोगहरू लाग्ने बिरामीहरूलाई 1 लाख अनुदान, अनि एउटा परिवारबाट 3500 रुपियाँको बिमा गरेपछि 1.5 लाखसम्मको अनुदान जस्ता कार्यक्रमहरू आएको थियो। यी कार्यक्रमहरूलाई हामीले कतिको सदुपयोग गर्न सक्यौँ? मलाई लाग्छ हामी यस्तो ठाउँमा जन्मिएका छौँ, सरकारका यस्ता कार्यक्रमहरूले यहाँका युवाहरूलाई खास छुँदैन, किनभने हामी आमाको होटल र बाउको लजमा बसेर मस्तीमा रमाइरहेका छौँ भनेर यहाँका कतिपय युवाहरूले टिप्पणी गर्छन्। बुवा आमाले दुःख गरेर घर बनाइदिएको छ, बस्ने ठाउँको व्यवस्था छ, आमाले भात पकाइदिएकै छ, बेला गएर भात खान पाइदिएकै छ, सोफा छँदैछ, टिभी छँदैछ, मोबाइल छँदैछ, फेसबुक हेरेर जिन्दगी रमाएर बिताइएकै छ। त्यही भएर सरकार र राज्यले दिएका यस्ता असङ्ख्य सुविधाबाट हामीलाई कुनै सरोकार छैन, हामी वञ्चित भएका छौँ। म युवा साथीहरूलाई भन्न चाहन्छु, डिजिटल नेपाल निर्माणको अभियान अघिल्लो सरकारले ल्याइरहँदा, राष्ट्रिय परिचय पत्र बनाइरहँदा, स्मार्ट लाइसेन्स बनाइरहँदा, नेपाली रकेटलाई सेटेलाइटमा नानो रकेटको रूपमा पुर्याइरहँदा तपाईँहरूले बासुकी युवा क्लबलाई फेसबुक पेज बनाएर यसलाई डिजिटलाइजेसनको एउटा मोडमा लैजाने प्रयत्न गरिरहँदा सिङ्गो मुलुकलाई प्रविधियुक्त बनाउने कुरा, डिजिटलाइजेसनमा लैजाने कुरामा सरकारले ल्याएको अभियानमा युवाहरूको सहकार्य आवश्यक छ। वर्तमान सरकारले पनि यो बाटोमा ध्यान दिनुपर्छ भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। आर्थिक सामाजिक रूपान्तरणको अभियान भौतिक पूर्वाधारबाट सुरु हुँदो रहेछ। यो बाटो बन्द नबन्दा तपाईँको गाउँलाई हेर्ने दृष्टिकोण र यो बाटो बन्दाको तपाईँको गाउँलाई हेर्ने दृष्टिकोण, यो बाटो नबन्दा तपाईँको गाउँको जग्गाको मूल्याङ्कन, यो बाटो बनेपछि तपाईँको गाउँको जग्गाको मूल्याङ्कन, यो बाटो नबन्दा भन्दा अगाडिको हाम्रो आर्थिक स्तर, यो बाटो बनिसके पछाडिको हाम्रो आर्थिक स्तर, यो बाटोसँग जोडिएको पुल, हाम्रो जीवनसँग जोडिएको स्कुल, हेल्थ पोस्ट, जे जे निर्माणहरू भौतिक पूर्वाधारका कामहरू हामीले गऱ्यौँ, सेवा क्षेत्रका कामहरू हामीले विकास गऱ्यौँ, त्यसले हाम्रो जीवन स्तर उठाएको छ। समाजवादको आधार भनेको कुनै गम्भीर र एकदम नबुझिने दार्शनिक कुरा होइन। समाजवादको आधार भनेको जनताले खान पाउनु पर्यो, युवाले रोजगारी पाउनु पर्यो, बच्चाले राम्रो पढ्न पाउनु पर्यो, बाआमाहरूले उपचार पाउनु पर्यो, एउटा बस्ने घर हुनु पर्यो, श्रम गर्ने ठाउँ हुनु पर्यो, राज्यले सुशासन दिनु पर्यो, सुरक्षित भएर हिँड्न पाउनु पर्यो। सबभन्दा पहिलो मान्छेको चुनौती भनेको सुरक्षा हो। एउटा किरा पनि हिँडिरहेको छ भने तपाईँले यसो सिङ्गो काटिदिनु भयो भने त्यो यसो फर्किन्छ, किनभने उसलाई अब अगाडिको बाटो सुरक्षित छैन भन्ने फिल हुन्छ। हामी निर्धक्क भएर बाँच्न पाउनु पर्यो, निर्धक्क भएर हिँड्न पाउनु पर्यो। आज राज्यका हाई लेभलमा बसेका मान्छेहरू हामी कसलाई लहर्छौँ, कसलाई के गर्छौँ भन्ने हिँड्छौँ। माओवादी अध्यक्ष प्रचण्डले भक्तपुरमा आएर म महेष बस्नेतलाई लहर्छु भन्छ। हो, उनी द्वन्द्वबाट आएका हुन्, हामीले विश्वास गरेका छौँ। 17,000 मान्छे हिजो हत्या भयो, त्यो पनि ठिक छ। उहाँले क्रान्तिका नाममा हत्या, अपहरण, लुटपाट अनेक गर्नुभयो, त्यो पनि जनताले सही दियो। आज 12 बुँदे सहमति भएर अगाडि बढेको छ। अहिले पनि यहाँ आएर हामीले लहर्छु भन्छन् भनेपछि त्यो हिंसाको मनोविज्ञान उहाँको दिमागमा अहिले पनि छ र उहाँले अहिले पनि आफूलाई हिंसक जनावरको रूपमा प्रस्तुत गरिरहनु भएको छ। यसले समाजको विकास हुन्छ, यसले समाजवादको आधार तयार हुन्छ। हामी कमजोर भएर प्रचण्डले लहर्छु भन्ने कुरा सहेको हो र? यति युवाहरू आज जति जमाउनु भएको छ त्यति तयार हुनु भने प्रचण्ड भर्दैन छिर्न सक्छन् र? तर हामीले शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, विरोधीको अस्तित्वलाई स्वीकार गर्छौँ। त्यही भएर माओवादी बलियो भने अरू पार्टीले लहर्छ। काङ्ग्रेसले पनि म देख्छु अहिले पनि बालकोटतिर गएर कसैले काङ्ग्रेसको विरोध गर्न सक्दैन, तर मेरो घर अगाडि आएर जाँड खाएर महेष बस्नेत बेठिक छ भन्न सक्छ। यही हो लोकतन्त्र। उपेन्द्र घर अगाडि गएर उपेन्द्रजी बेठिक छ भनेर यहाँको मान्छेले भन्न सक्छ। यही हो लोकतन्त्र। हामी बलियो भएको ठाउँमा हामीले सबैको अस्तित्व स्वीकार छ। त्यही भएर हामी कसैलाई लहर्दैनौँ। हामीले लहर्ने भनेको बल प्रयोग गरेर लहर्ने होइन, हामीले लहर्ने भनेको जनतालाई कन्भिन्स गरेर चुनावमा भोट मागेर लहर्ने हो। अघिल्लो चुनावमा डबल भोटको अन्तरले काङ्ग्रेसले लहर्यौँ हामीले यहाँबाट, किनभने मैले 36,400 भोट पाएँ, काङ्ग्रेसको 18,600 भोट आयो। यही हो जनताले लहर्ने बसेका हुन्छौँ। हामीलाई नयाँ कुरा के हो के हो भन्ने हुन्छ। मलाई याद छ सुरु सुरुमा, किनभने यो एरियामा म धेरै भिजेको हुनाले हाम्रो लगभग सबै समाजको चेतना हामीलाई थाहा छ नि। सुरु सुरुमा प्रेसर कुकर आउँदाखेरि प्रेसर कुकर चलाउनु हुन्न भन्नुहुन्थ्यो मान्छे, किनभने पड्किन्छ अरे, के हुन्छ अरे, त्यो खालको मनोविज्ञान थियो। नयाँ नयाँ प्रविधि भित्राउनु हुँदैन भने ट्युबलाइट बाल्नु हुँदैन भन्ने थियो। त्यसको मर्करीले के के हुन्छ अरे, क्यान्सर हुन्छ अरे, अब कसले के लगाइदिन्छ। सुरु सुरुमा ट्युबलाइट आउँदा ट्युबलाइट बाल्नु हुँदैन, हाल्नु हुँदैन, यो खत्तम हुन्छ भनेर। सुरु सुरुमा घट्टबाट जब कल आयो नि, यो त बिजुली चल्ने रहेछ, बिजुलीले सबै तागत खाइदिँदो रहेछ बाबु, यो त हुँदैन, कलमा त लानै हुँदैन धान कुट्न, गहुँ पिस्न, हामी त पुरानै त्यो घट्टै ठिक छ। त्यो घट्टे चिन्तन हाम्रो, किन हाम्रो माइन्डसेट जे छ हामी नयाँ कुरा नचाहने। अब अहिले ठुलो सडक बन्नु हुँदैन, दुर्घटना हुन्छ। स्मार्ट सिटी बन्नुहुन्न, ल नङखेल चिताकोल एरियामा स्मार्ट सिटी बन्नुहुन्न भनेर कामै भएको छैन अरे।
वडा अध्यक्षज्यू मेयरहरूलाई त्यसलाई बनाउनुहोस् भन्छन्, किनभने स्मार्ट सिटी बन्यो भने खत्तम हुन्छ भन्नुहुन्छ अरे। अब कसको दिमाग हो त्यो, कसले बुझाइदिएको हो त्यो? बाटो ठुलो बनाउने अभियान आयो, नङ्खेल चित्त बनाउन सकिन्न है, राठो लिएर आउँछन्, 8 मिटर बाटो बनाउन सकिन्न। मैले अन्त ठुलो कुरा गरेर भने त उसकै नाम गरेर बन्छ भन्छ मलाई। म आफै लागेर यहाँ सबै सम्झाएर बन्यो त बाटो, 8 मिटर बन्यो। ए साँच्ची छ त, लागेर बन्दो रहेछ त। अहिले नङ्खेल चिताबलको कुन ठाउँमा चाहिँ 8 मिटरभन्दा घटी बाटो बनिरहेको छ? सबै ठाउँमा बन्यो त। तर यो बाटो बनाएर त म वडा अध्यक्षज्यू, हाम्रो विनय मोहन मानसजी हुनुहुन्छ, यो स्वाद पाउँदो बाटो भएन है, स्वाद पाउँदो बाटो बनाउनुहोस्। पलासेबाट यहीँ आउँदाखेरि बाटो बनाइ ठिकै छैन, बजेटको खाँचो भएर बाटोको अभाव छ र भदौमा बन्नुमा कि अनि 8 मिटर भएर तपाईँहरू भन्यो भने रिसाउनुहुन्छ, भोट घट्छ भन्नुहुन्छ, म भनिदिन्छु यो पर्खा लगाएको मिलाएको छैन, यो सबैले लागेको पर्खा मिलाएको छैन, किनभने बाटोको मापदण्डमा छुट्टाएको वालमा पर्खा लागेको छ। आज त हामी माया गरौँला, आफन्त हो, ठिक छ भनौँला, भोलि सरकारले आएर भत्काइदिएपछि आफ्नो क्षति भएन भने क्या? अहिले किन 9 इन्च लोभ गरे? यो कुरा भन्न एउटा सक्नुहुन्न, किनभने भोट गर्छ भने मलाई चिन्ता छ, एउटा सदस्यले भन्न सक्नुहुन्न, डराएर विकास हुन्छ।
सही हो यो।
मैले फेरि यहीँ आएर दसैँको दिन भान्जाले छुच्चो कुरा नभन्नु होला, मैले यथार्थ कुरा गर्दा तपाईँलाई आज यो स्वाद नपर्ला, भोलि तपाईँहरूलाई सरकारले भत्काउँछ भत्काउँछ आएर अनि किन यो भत्काउने काम गरेको भनेको क्या? 1 फिट छोडिदिएको भए त के हुन्थ्यो र? बाटोको नाउँमा गइसके पछाडि त्यही पर्खा लाउनु भनेको त गरिबलाई दान दिएको मन्डी फेरि खोसेर ओढ्नु जस्तो होइन। हामी ब्ल्याङ्केट दिँदैन गरिबलाई, ब्ल्याङ्केट दिन्छ, यो त मेरो ब्ल्याङ्केट हो नि, ल्याउ म ओढ्छु भनेर फेरि बिचरा असहायबाट खोसेर ओढाए जस्तो हुन्छ। त्यही भएर मेरो अनुरोध के छ भने यो बाटोलाई बाटो जस्तो बनाउनुहोस्। मान्छे खालि गुन्डुको बाटो हेरेर गाली गर्छ, मैले गुन्डु मात्रै बनायो होइन। जहाँ समस्या छैन, जहाँ विवाद छैन, जहाँ जनप्रतिनिधि लाग्नु भएको छ त्यहाँ गुन्डुभन्दा पनि राम्रो भएको छ। अब कतिपय जनप्रतिनिधि विकासै बुझेको छैन त मैले के गरेँ त? अब मैले मेरै कमजोरी होला। यो कुलोमा स्ल्याब हाल्नुहोस्, यसले फुटपाथको काम गर्छ। पैसा कति चाहिन्छ डिपिआर बनाउनुहोस्, पैसा चाहिने म खोजौँला, म व्यवस्था गरौँला। पलासीको मुखदेखि नै बाटो बनाउनुहोस्। मान्छेले के भन्नु, गरिबको घरहरू चाहिँ भत्काउने, पलासीको पसलहरू चाहिँ छोडिदिने भन्ने कुरा हुन्छ? यो कुरा त उठायो होला नि त। पलासीदेखि बाटो बनाउनुहोस्, यो बाटोको सदुपयोग, यो त हाइवेको समानान्तर बाटो हो, तिनवटा पुल बनाएको छ, प्लानिङ भएको छ, रङ्गशाला बन्दैछ, स्याल भुइँया गर्दैछ, सार्वजनिक जग्गा खान आँट्यो भन्दैछ। आजको दिनमा सार्वजनिक जग्गा कसैले खाएर खान्छ? इन्डियाको चल्दै आएर पनि खान सक्दैन, सार्वजनिक जग्गा खान सक्दैन। यहाँ रहेको 58 रोपनी जग्गा खोज खाल स्किम अप्ठ्यारो जग्गालाई एक ठाउँमा ल्याएर पुरै रुमाल जस्तो बनाएर रङ्गशाला बनाउने, कवडल बनाउने भन्यो। नेमकिपाले विरोध गर्यो, कसले विरोध गर्यो? क्यान्सल गराइदियो योजना। अहिले 400 योजना क्यान्सल गरेको छ सडकको, भदौमा मात्रै 31वटा सडक क्यान्सल भएको छ। नगरपालिकाले 3 करोड रुपियाँ बजेट। अर्को चाहिँ यसको उल्टो समाधान खोज्नु। मैले दिल्लीमा एउटा संस्था खोलेको थिएँ, हाम्रो पिवाको एउटा संस्था खोलेको, त्यो संस्थाको सदस्य को रहेछ भन्दा जिन्दगीभर बाटो नदिएर झगडा गरेर लडीबुडी गर्ने मान्छे त्यसको सदस्य रहेछ। बाटो विषालु रहेछ, बाटो रोक्ने, खानेपानीको ट्याङ्की बनाउन रोक्ने सचिव, विकास विरोधी गाउँमा नपसेका, भ्रष्टाचार गरेका, अनियमित गरेका ती सबै त्यो संस्थामा आबद्ध रहेछन्। अनि त्यो संस्था कहाँ आबद्ध रहेछ भन्दा त्यो संस्था चाहिँ कङ्ग्रेससँग आबद्ध रहेछ। फलानु नेता हाम्रो प्रमुख सल्लाहकार भन्दो रहेछ मान्छेलाई। हिजो संजोगले म उहाँकोमा पुगेँ, उहाँको
लेखिएको छ, बासुकी युवा समाज सूर्यविनायक 9 भक्तपुर कदर पत्र श्री अभिषेक महतज्यू, भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 9 बस्ने तपाईँले मिति 2078 6 महिना 26 गते मङ्गलबारका दिन भएको मोटरसाइकल स्लो प्रोग्राममा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै तपाईँलाई सम्मान स्वरूप यो कदर पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि मान्य महेष बस्नेत, सचिव सबिन महत, अध्यक्ष सुवर्ण पन्त। र यो कदर पत्र लागि आजको प्रमुख अतिथिलाई हाजिर गर्नेछु र विशेष अतिथिलाई हाजिर गर्नेछु र अतिथि विनय महतले खाजाद्वारा उहाँलाई सम्मान गरिदिनु होला। ताली बजाइदिनु कृपया। अभिषेक महत थिएन भने आजको कार्यक्रम सम्भव थिएन। त्यसैले सबैजना यस्तै खालको सम्मानको भागीदार हुनको लागि आफ्नो क्षेत्रबाट योगदान पुर्याउनु हुनेछ भन्ने हामी विश्वस्त छौँ। अब आजको यस कार्यक्रमको मुख्य आकर्षण स्लो बाइक कम्पिटिसनका विजेताको नाम घोषणा गर्ने ठाउँमा पुगेका छौँ हामी। यस कार्यक्रममा तेस्रो हुनुभएको छ। उहाँले 2 मिनट 40 सेकेन्ड 67 मिली सेकेन्डले 100 मिटरको दूरी पार गर्नुभएको छ। उहाँ 2 मिनट 40 सेकेन्ड 67 सेकेन्डले तृतीय विजय हुनुभएको छ। उहाँको नाम छेउछाउमा देखिँदैन त।
जगदीश खड्का।
खड्का हुनुहुँदो रहेछ त, खड्काजी को हुनुहुन्छ? खड्काजी यहाँ गतिश खड्का। गतिश खड्कालाई आफ्नो पुरस्कार हासिल गर्न।
स्याबास।
गतिश खड्का। अब त्यस्तै गरी यस कार्यक्रममा तृतीय हुनुभएको छ, को भयो होला त?
हेलमेट लगाएर डान्स गर्नुपर्छ अहिले चाहिँ, हेलमेट।
2 मिनट 53 सेकेन्ड 99 मिली सेकेन्ड ल्याएर उहाँ तृतीय हुनुभएको छ। उहाँ निकै रौसिलो व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँ महत बन्धु हुनुहुन्छ। को हुनुहुन्छ होला उहाँ? निकै नै यस समाजमा को हुनुहुन्छ होला? के अन्दाज लगाउन सक्नुहुन्छ? दिपेन्द्र महतज्यू, यस कार्यक्रमको मुख्य पुरस्कार विजेता दिपेन्द्र महतज्यू, उहाँले जित्नु भएको छ नगद रु 5000, आकर्षक हेलमेट, उहाँको मोटरसाइकल एवं मेम्बरशिपको बुलेट बाइक उहाँले जितिहाल्नु छ। यो प्रमाणपत्र। प्रथम को भयो होला? प्रथम को भयो होला त? सबैको कन्ट्रोल छ, तपाईँ उहाँले ल्याउनु भएको थियो 2 मिनट 51 सेकेन्ड 81 मिली सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। यो दूरी पार गरेर उहाँ प्रथम हुनुभएको छ। मिस्टर थापा, को थापा होला त? आजको यस कार्यक्रममा विजेता हुनुहुन्छ शैलेश थापा। शैलेश थापा, उहाँलाई हार्दिक बधाई, हार्दिक बधाई शैलेश थापा। रङ्गियो जीवनका पानाहरू पुरा होस् मनका चाहनाहरू, उमेरको सदा हाँसो बहानाहरू, ओठमा मुस्कान रङ्गियो जीवनका पानाहरू पुरा होस् मनका चाहनाहरू, उमेरको सदा हाँसो बहानाहरू, सजिलो ओठमा मुस्कानका गहनाहरू, जीवनमा प्रगतिको दीप जल्दिन हावाको झोकाले बजाउन पर्यो। गन्तव्यका पाइलाहरू चाँडै छिटो सफल। विजयादशमीको कोटि कोटि शुभकामना। साथै आजको यस कार्यक्रम समापन गरिदिनु हुनको लागि यस परिवर्तनशील युवा यस बासुकी युवा समाजका अध्यक्ष तथा यस कार्यक्रमका संयोजक दिपेन्द्र पन्तज्यूलाई अर्ध समापन भएको घोषणा गरिदिनु। साथै उहाँको मन्तव्यपछि सांस्कृतिक कार्यक्रम रहनेछ। यो विजय के अरे दिपेन्द्र महतजीले फेरि गीत गाउनुहुनेछ। सबै होइन, यो उहाँको मन्तव्य सँगसँगै यहाँ चाहिँ नृत्य गरेर हाम्रो कार्यक्रम यहीँ समापन भएको घोषणा हुनेछ। आफ्नो मन्तव्य राखिदिनु हुन र कार्यक्रम समापन गरिदिन यस कार्यक्रमका सभापतिलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा प्रमुख अतिथि माननीय महेष बस्नेतज्यू, विशेष अतिथि यस वडाका अध्यक्ष उपेन्द्र केसीज्यू, बुद्धिजीवी, समाजसेवी लगायत सम्पूर्णमा हार्दिक नमस्कार एवं आउँदै गरेको विजयादशमी 2018 को हार्दिक मङ्गलमय शुभकामना। हाम्रो यस क्लबलाई यहाँ आजको कार्यक्रममा सहयोग गर्नुहुने ग्रिन भिलेज हाउसिङ, 9 नम्बर वडा कार्यालय तथा सम्पूर्ण सहयोग गर्ने व्यक्तिहरूलाई हामी विनम्र धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
भ्रातृत्वको एकतामा हामी रम्दछौँ।
विकृतिको विरुद्धमा हामी लड्दछौँ।
भ्रातृत्वको एकतामा हामी रम्दछौँ।
विकृतिको विरुद्धमा हामी लड्दछौँ। अग्रगामी विचारमा प्रति।
बद्ध छौँ।